एउटा भनेको जरिवाना र रेगुलर कोर्सको, अनि त्यहाँ आयकर ऐनमा चाहिँ 120 को क र ख भन्ने अवस्था छ। त्यो के अवस्थामा हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनैले झुठा विवरण पेश गरेको अवस्थामा अर्थात् चाहिँ क्रिमिनल लियाबिलिटीको रूपमा चाहिँ त्यो इम्पोज हुने अवस्था हुन्छ। तर यहाँ चाहिँ एनसेलले चाहिँ न त्यहाँ विवरण पेश गर्नुपर्ने अवस्था थियो, खालि सर्वोच्च अदालतको एउटा फैसलाले एनसेललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले तिर्नुपर्ने पैसा ऊ चाहिँ बाहिर भएको कारणले तिर्नुपर्छ है भन्ने। त्यो अवस्थामा चाहिँ क्रिमिनल लियाबिलिटी दायित्वलाई चाहिँ वहन गर्ने किसिमको गर्दाखेरि त्यहाँ न केही सुनवाईको मौकाहरू दिएको न केही गरेको इत्यादि अवस्था भएको कारण र त्यो उसले चाहिँ त्यो दायित्व आफूले तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चको फैसलाबाट मात्र थाहा पाएको, त्यसमा अगाडि उसले कुनै विवरण पेश गर्नुपर्ने अवस्थै थिएन। त्यस्तोमा झुठा विवरण पेश गरेको अथवा चाहिँ विवरण पेश नगरेको छलेको भन्ने आधारमा लगाएको कर इम्पोज गरेकोलाई चाहिँ हटाउनेसम्म गरेको। अब सभापतिज्यूले भन्नुभयो जस्तो त्यति त्यसमा चाहिँ टोटल एमाउन्टको चाहिँ 50 जति बुझाउनु पर्ने बाँकी थियो, केही सर्टेन एमाउन्ट त बुझाएको पनि थियो अगाडि, त्यो 50% चाहिँ जरिवाना लाग्ने भने त्यो कडा प्रोभिजन छ। त्यसमा जरिवाना गरेर मात्र हुँदैन, फेरि जरिवाना लाग्यो भने उसलाई कैद सजायको पनि व्यवस्था छ, फेरि कैद र अर्को सजायको पनि व्यवस्था इम्पोज हुनुपर्ने हुन्छ। तर त्यस्तो अवस्था त्यो अवस्था थिएन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कानुन विपरीत संविधान विपरीत भएको हुनाले चाहिँ त्यो पोर्सन मात्र त्यहाँ घटेको अवस्था छ। अरू लाग्ने जरिवाना मतलब कर इम्पोज गरेको रकम, त्यसमा लाग्ने जरिवाना, विलम्ब शुल्कहरू सम्पूर्ण लागेको छ। खालि क्रिमिनल लियाबिलिटीको हकमा मात्र चाहिँ त्यसलाई हटाउनेसम्म काम गरेको अवस्था हो। त्यसकारण त्यो कानुन प्रचलित कानुन मान्य सिद्धान्त अनुरूप भएको हुनाले मेरो त्यसमा चाहिँ अरू केही भन्नुपर्ने छैन। अब त्यस्तै गरी अब मान्य सभापतिज्यूकै अब अर्को प्रश्न रहेको छ डेभलपमेन्ट फ्रेन्डली। यसमा मैले कार्ययोजनामा चाहिँ अरू मान्यज्यूहरू पनि रहेको छ, कार्ययोजनामा समावेश गरेको छु। यो कार्ययोजनामा चाहिँ त्यसलाई चाहिँ डेडिकेटेड बेन्च र चाहिँ न्यायाधिकरणको चाहिँ स्थापना गरिकन यसलाई चाहिँ जस्तो यस्तो अवस्थामा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ अब जेनरल कोर्टबाट हेर्दाखेरि चाहिँ सबै किसिमको न्यायाधीशहरू इन्भल्भ भए हुनुहुन्छ। अब न्यायाधिकरण अथवा डेडिकेटेड बेन्चहरू भयो भने त्यसमा चाहिँ त्यसको विज्ञता हासिल गरेको, त्यसमा चाहिँ सर्टेन ट्रेनिङहरू प्रदान गरेर त्यस्ता श्रीमानहरूलाई राखेको हुन्छ। जस्तो वाणिज्य इजलास भन्ने चाहिँ अहिले उच्च अदालतहरूमा छ हाम्रो, होइन? त्यसमा चाहिँ के त भन्दा वाणिज्य प्रकृतिको मुद्दाहरू गर्ने हेर्ने चलन छ। त्यस्तै गरी अब मैले आफ्नो योजनामा राखेको छु डेडिकेटेड बेन्च भनेर। यस्तै किसिमले अब उच्च अदालतमा, अब इभन सर्वोच्च अदालतमा पनि पहिला चाहिँ यस्तो समूहगत थियो, अहिले अब गोला प्रथाले गर्दाखेरि चाहिँ विभिन्न अवस्थाहरू छ, त्यसलाई पनि कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेर अगाडि बढ्नेमा मैले आफ्नो कार्ययोजनामा राखेको छु। त्यस्तै गरी अब अर्को अब कार्यान्वयन गर्न नसकिने, गर्न सकिने नसकिने भन्नुभएको सन्दर्भ मान्यज्यूले भन्नुभएको, के मान्य सभापतिज्यूले भन्नुभएको सन्दर्भमा चाहिँ मैले आफ्नो कार्ययोजनामै चाहिँ त्यसलाई चाहिँ आफ्नो वेबसाइटमा राख्छु भन्ने चाहिँ एउटा धारणा व्यक्त गरिसकेको छु। हुन त अब हामीहरूले चाहिँ सर्वोच्च अदालतले गरेका सबै कामहरूको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ हामीले चाहिँ राष्ट्रपति समक्ष पेश गर्छौँ। राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत यहाँ चाहिँ संसदमा पनि प्राप्त हुन्छ र यहाँहरूले अवलोकन गर्न त गरिहाल्नुहुन्छ। तर पनि यहाँ 4-4 महिना भएको हुनाले मैले चाहिँ आफूले सर्वोच्च अदालतबाट भएका अथवा चाहिँ देशभरका अदालतबाट भएका यो कार्ययोजना बमोजिमका चाहिँ प्रगतिहरूलाई चाहिँ राख्छु भन्ने चाहिँ यहाँ सङ्कल्प चाहिँ राखेकै छु। त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अब सबै विषयहरूमा हेर्दाखेरि चाहिँ अब यसको अर्को एउटा चाहिँ मैले यहाँ अलि मान्य चाहिँ डाक्टर लेखजङ थापाज्यूको आएको जुन क्वेसन छ, मुद्दाको अगाडि नै कसरी चाहिँ त्यसलाई निरूपण गर्ने कुराहरू के छन् भन्ने, त्यसको लागि पनि मैले आफ्नो चाहिँ यो कार्ययोजनामा राखेको छु। कार्ययोजनाको यो 3.5 को 5 मा होइन, वाणिज्य अब के क्रिमिनल केसहरूमा चाहिँ त्यो गर्ने सम्भावना हुँदैन हाम्रो, तर वाणिज्य र चाहिँ देवानी प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले के त भनेर भन्दाखेरि चाहिँ प्रि लिटिगेसन मिटिगेसन गरेर मुद्दा गर्नु अगाडि नै मेलमिलाप गरेर चाहिँ त्यसबाट कुनै अब कानुनी व्यवस्था त हाम्रोमा छैन, कतिपय देश बेलायत लगायत कतिपय देशहरूमा यस्तो प्रोभिजनहरू छ तर हाम्रोमा छैन। त्यसको लागि चाहिँ अब एउटा चाहिँ पहल गर्ने कसरी पद्धतिको पहल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो कार्ययोजनामा समावेश गरेको कुरा चाहिँ अनुरोध गर्दछु।
विकास सम्बन्धमा अवधारणा चाहिँ माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूको पनि सायद मैले सम्बोधन गरिसकेँ जस्तो लाग्छ डेडिकेटेड बेन्चको चाहिँ बाट। अब बार र बेन्चको द्वन्द्वको सम्बन्धमा मलाई अहिले त्यो स्थिति भएको जस्तो लाग्दैन। अहिले चाहिँ उहाँहरूले चाहिँ अब प्रशासनबाट केही भयो भन्ने चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको छ। त्यसको सन्दर्भमा चाहिँ अलिकति बार र चाहिँ अदालतको प्रशासनको बिचमा चाहिँ केही चाहिँ अब यसो केही नमिल्या हो कि वातावरणहरू भन्ने देखिन्छ। तर त्यो चाहिँ त्यसलाई म अर्को एउटा पनि क्वेसनको उत्तरमा यहाँ जोड्न चाहन्छु। के भनेर भन्दाखेरि चाहिँ यहाँ मान्यज्यूहरूबाट क्वेसन चाहिँ मेरो कारणले चाहिँ सर्टेन चाहिँ होइन मुद्दाहरूको दरपिटको आदेश इत्यादि चाहिँ रोकिएको हो कि भन्ने कुराहरू गर्नुभएको छ। अब मैले त्यसलाई चाहिँ कसरी लिएको छु भनेर भन्दाखेरि चाहिँ रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ। त्यस्तै गरी अब यो सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ सभापतिज्यूले पनि मान्य वर्षामान पुनज्यूले पनि चाहिँ राख्नुभयो। अब यो चाहिँ अहिले पनि अड्डामा त्यहाँ सर्वोच्च अदालतमा फेरि पनि संवैधानिक इजलासमा यो विषय चाहिँ आइरहेको छ। त्यसकारण यसरी अदालतमा विचाराधीन विषयमा चाहिँ मैले बोल्न त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, किनकि भोलि न्यायकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ त्यसमा केही आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मुद्दाको विषयमा यसरी अगाडि नै बोलिदिँदाखेरि चाहिँ त्यो चाहिँ अब न्यायिक मर्यादाको चाहिँ अनुकूल हुन्छ भन्ने मलाई लाग्दैन। अब अरू न्यायालयमा बिचौलियाको प्रभाव, त्यस्तै गरी मुद्दा लडिने कुराहरू, विकास निर्माणका कुराहरूलाई पनि मैले आफ्नो योजनामा चाहिँ सम्बोधनै गरेको छु। अब न्यायालयमा हुने विकृतिको सम्बन्धमा अर्को कुरा चाहिँ यहाँ चाहिँ कार्की आयोगको चाहिँ हाम्रो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गर्नुभएको चाहिँ कार्की आयोगको सम्बन्धमा पनि चर्चा भएको थियो। त्यो सम्बन्धमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ अहिले ट्र्याकमा ल्याइसकेको अवस्थाहरू छ होइन। केही बाँकीहरू बाँकी रहेका छन्। त्यसमा मैले आफ्नो यो शून्य सहनशीलता इत्यादि यो जुन सुशासनको सम्बन्धमा आएको छ, मैले सर्टेन कुराहरू चाहिँ आफ्नो चाहिँ योजनामा राखिसकेको अवस्था छ। यो योजना कार्यान्वयन हुँदा नै शून्य सहनशीलतामा जान्छ भन्ने मलाई लागेको छ। यसमा चाहिँ जस्तो अब यो उजुरीको फर्स्यौटको सम्बन्धमा न्यायाधीशहरू उजुरी पर्छ, त्यसलाई चाहिँ मैले कार्यतालिका बनाएर चाहिँ समयमै गर्छु भन्ने चाहिँ एउटा चाहिँ आफ्नो सङ्कल्प लिएको छु। त्यस्तै गरी यहाँ कार्ययोजनामा चाहिँ त्यो सम्बन्धमा चाहिँ शून्य सहनशीलता सम्बन्ध गर्नको लागि चाहिँ एउटा अघि नै पनि भन्यौँ, हामीले एउटा मुख्य कुरो त हामीले चाहिँ अनलाइन हियरिङ भयो भने अर्थात् चाहिँ लाइभ स्ट्रिमिङ भयो भने त्यसबाट चाहिँ यो विकृतिको कुराहरू चाहिँ धेरै अन्त हुन्छ। र त्यस्तै गरी अर्को हामीले चाहिँ ई कोर्टको अवधारणा यहाँ अगाडि ल्याएका छौँ। त्यो ई कोर्ट पनि भएको सम्बन्धमा हाम्रोमा भनेको अहिले ढिलाइको कुराहरू हजुरहरूले जति पनि यहाँ प्रश्नहरू आइरहेको छ, ढिलाइका कुराहरूको कुरा आयो, अर्थात् चाहिँ अब यो विकृतिको कुराहरू आयो, त्यो चाहिँ हामीले चाहिँ प्रविधि मैत्री बनाउने बित्तिकै सबै चाहिँ अन्त हुन्छ भन्ने मैले चाहिँ आफूले सोचेको छु। किनकि भन्नुभन्दा यहाँ अब प्रत्येक पाइला पाइलामा चाहिँ विकृतिको कुराहरू आउँछ, म्याद तामेलमा ढिलो गर्ने होइन, त्यस्तै गरी साँची बकबचको कुरामा होस्, जुनसुकै कुरामा होस्, सबै कुराहरूलाई चाहिँ हामीले प्रविधि मैत्री बनाएर चाहिँ त्यसबाट गरेको अवस्थामा चाहिँ त्यो जस्तो अहिले लाइभ भइरहेछ भने जस्तै त्यो पनि स्पष्ट रूपमा देखिन्छ र त्यसमा चाहिँ तलमाथि हुने अवस्था हुँदैन र त्यसले गर्दाखेरि चाहिँ न्यायमा सहज पहुँच पनि हुन्छ। जति पनि यहाँको प्रश्नहरू आएको छ, यति वर्ष लाग्यो होइन, 80 वर्षसम्म मुद्दा धाउनु पर्यो भन्ने कुराहरू सबैलाई चाहिँ प्रविधि मैत्री अदालतले नै चाहिँ कभर गर्छ जस्तो मलाई लागेको छ। अब उपलब्धि मापन कसरी गर्ने भन्ने कुराहरू पनि आयो, संरचनागत व्यवस्थापन विशेष अब बजेटको स्वायत्तताको सम्बन्धमा त मैले आफ्नो चाहिँ 1% चाहिन्छ र स्वायत्त हुनुपर्छ भन्ने चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गरेको छु। अब यसले बजेट त्यसलाई चाहिँ अब थप मैले केही भन्नुपर्छ जस्तो लाग्दैन।
अब जहाँसम्म अब व्यक्तिगत कुरा प्रश्नहरू पनि आएको जस्तो लाग्छ मलाई। एउटा त के त भन्नुभन्दा प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा, अब यो नियुक्ति चाहिँ के त भन्नुभन्दा हाम्रो संविधानले स्पष्ट रूपमा चाहिँ यसलाई बढुवाको रूपमा नलिकन चाहिँ नियुक्तिलाई चाहिँ नियुक्तिको रूपमा लिएको हुँदाखेरि चाहिँ यसमा वरिष्ठताको मापदण्ड चाहिँ त्यति बलियो आधार हुन सक्छ जस्तो लाग्दैन। यसमा पनि एउटा संवैधानिक निकायबाट एउटा चाहिँ संवैधानिक परिषदबाट निर्णय भएकोमा चाहिँ अब त्यहाँबाट चाहिँ यो एक किसिमको चाहिँ आफ्नो प्रक्रियाहरू पुरा भएर भइसकेको अवस्थामा यसमा मैले बढी चाहिँ केही बोलिरहनुपर्छ जस्तो मलाई लागेको छैन। ल, एउटा हो। अब अर्को अब विशेष रूपमा चाहिँ मान्यज्यूहरूले उठाउनु भएको नेपो बेबीको पनि प्रश्न रहेको छ होइन। अब यो यसलाई अब कसरी लिने मलाई थाहा छैन। म त आफ्नो योग्यता क्षमताले चाहिँ एउटा अवधि पुरा गरेर न्यायाधीशको रूपमा उच्च अदालत पुनरावेदन अदालतको न्यायाधीशको रूपमा चाहिँ नियुक्ति पाएको थिएँ। त्यहाँ आफ्नो कार्य सम्पादन चाहिँ सम्पन्न गरेर संविधानले त्यो पदको नि रिक्तता गरेको कारण चाहिँ पुनः कानुन व्यवसायमा फर्केर पुनः नियुक्ति पाएर आएको छु। यो चाहिँ अब यो एउटा चाहिँ अब एउटा मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ यो यस्तो कुरा हो कि सबैजनाले एउटा एउटा आफ्नो धारणा बनाउने सम्म कुरा हो जस्तो लाग्छ। त्योभन्दा अरू केही मलाई लागेको छैन। जो कोहीले पनि आफ्नो धारणा बनाउन सक्नुहुन्छ होइन, त्यसको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसैले गरी एउटा धारणासम्म बनाएको हो भन्ने मैले मानेको छु। यसमा मेरो योग्यता क्षमता अथवा चाहिँ अरू कुनैमा चाहिँ प्रश्न उठ्ने ठाउँ छैन। र अर्को कुरा चाहिँ कुनै पारिवारिक नाता भएको कारणले चाहिँ कुनै पदमा नियुक्ति पाउन मिल्दैन अथवा हुँदैन भन्ने त्यस्तो कानुनी व्यवस्था अथवा न्यायिक मान्यता अथवा केही यस्तो रहेको पनि मलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यो धारणा बनाउने व्यक्तिहरूले चाहिँ आफ्नो किसिमको धारणा बनाउनु भएको कुरामा मैले त्यति चाहिँ बोलिरहनु उपयुक्त मानेको छैन। अब न्यायमा पहुँचको अभिवृद्धिको सम्बन्धमा चाहिँ मान्य पद्मा अर्यालज्यूले चाहिँ क्वेसन उठाउनु भएको थियो क्यारे, त्यसको लागि पनि मैले यसमा चाहिँ आफ्नो कुराहरू राखेको छु, आफ्नो योजनाहरूलाई राखेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म चाहिँ न्यायमा पहुँचको कुरा छ र अर्को पनि यहाँ के जोड्न चाहन्छु भन्दा मान्यज्यूबाट आएको थियो के अरे फ्री जस्टिस कसरी हुन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ अब मैले त्यसलाई पनि यहाँ समावेश गरेको छु यसमा। अब यो न्यायमा पहुँचमा अभिवृद्धि भन्ने शीर्षकमा रहेको छ। अब यसमा हाम्रोमा के छ भनेर भन्दाखेरि चाहिँ 2013 सालबाट नै 15 सालबाट वैतनिक कानुन व्यवसायको चाहिँ व्यवस्था रहिआएको छ। अब अहिले पनि त्यो चाहिँ अझ चुस्त छ, अझ त्यसलाई अझ सिस्टमेटिक रूपलाई चाहिँ डेभलप गर्नुपर्ने छ। त्यस्तै गरी हामीले चाहिँ अब यो कोर्ट फीहरूलाई पनि, कोर्ट फीहरूको पनि चाहिँ पछि बुझाउने गरी होइन, त्यस्तो किसिमले चाहिँ प्रवेश पाउने अवस्था छ। त्यस्तै गरी अर्को चाहिँ प्रोबोनो सेवाहरू पनि रहेको छ। अब त्यस्ता चाहिँ मतलब कि रकम उपलब्ध गर्न नसक्ने मान्छेले न्याय त्यस्ता चाहिँ असक्षम पक्षले चाहिँ त्यो सम्पर्क गर्न सक्छन्। र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सधैँ कानुन व्यवसाय नै चाहिन्छ अथवा चाहिँ अड्डामा चाहिँ एक्सेस चाहिँ हुनु पर्यो, जान चाहिँ सक्नु पर्यो। त्यसपछि त्यहाँ कर्मचारीहरूले पनि प्याम्पलेटहरू इत्यादिहरू उपलब्ध गराएर त्यो किसिमको सुविधाहरू चाहिँ हेल्प डेस्कको चाहिँ व्यवस्था गरेको छ र अझ त्यसलाई चाहिँ सक्रिय रूपमा चाहिँ परिचालन गर्ने भन्ने चाहिँ मैले योजनामा समावेश गरेको छु।